नेपालमा बौद्ध धर्म र संस्कृति 9औं शताब्दीदेखि 18औं शताब्दीसम्म। नेपालको इतिहासमा 9औं शताब्दीको उत्तरार्धमा नेपाल सम्बत सन् 879को आरम्भदेखि 18औं शताब्दीको अन्त्यसम्मको काललाई मध्यकाल भनेर चिनिन्छ। यो मध्यकाललाई दुई भागमा विभाजन गरिएको छ। सन् 879देखि सन् 1200सम्मको काललाई अन्धकार युग वा ठकुरी वंशको युग र सन् 1200देखि सन् 1769सम्मलाई मल्लयुग भनिन्छ। अन्धकार युग भनिनुको कारण यस अवधिमा कम अभिलेख फेला पर्नु, कुनै वंशावलीमा यस अवधि सम्बन्धी उल्लेख नहुनु, विदेशी स्रोतहरूमा नेपालबारे विवरण नपाइनु र मुद्राहरू पनि फेला नपर्नु हो। यद्यपि यो समयलाई राजनीतिक दृष्टिकोणले अन्धकार युग माने पनि बौद्ध धर्मको वज्रयानको दृष्टिकोणले यो समय अत्यन्त महत्त्वपूर्ण थियो। नेपाल, भारत र तिब्बत बीचको अन्तर्राष्ट्रिय समन्वयनका कारण नेपाल बौद्ध धर्म र संस्कृत भाषाको अध्ययनको प्रमुख केन्द्र रह्यो। यस समय प्रज्ञापारमिता, सद्धर्म पुण्डरीक सूत्र, पञ्चरक्षा र नामसंगीति जस्ता महत्त्वपूर्ण बौद्ध ग्रन्थहरू लेखिए र चित्रण परम्पराको विकास भयो। 12औं शताब्दीको अन्त्यतिर भारतमा बौद्ध धर्मको पतनपछि काठमाडौँ उपत्यका वज्रयान बौद्ध धर्मको केन्द्र बन्यो। यस समय मल्ल राजाहरूले बौद्ध विहारहरूको निर्माण, बौद्ध मूर्तिकलाहरूको स्थापना र जात्राहरूको आयोजनामा महत्त्वपूर्ण भूमिका खेले। ब्राह्मण धर्मको प्रभावले बौद्ध भिक्षुहरूमा गृहस्थी जीवन अपनाउने चलन बस्यो र काम अनुसारको जात विभाजन भयो। पश्चिम नेपालमा खस मल्ल राजाहरूको शासनकालमा बौद्ध धर्मको व्यापक विकास भएको पाइन्छ। मल्लकालको अन्त्यतिर पुराना विहार र चैत्यहरूको जीर्णोद्धारको साथै नयाँ विहारहरूको निर्माण भइरह्यो। यस अवधिमा थेरवाद र महायान भन्दा वज्रयान बौद्ध धर्मको ठूलो प्रभाव रहेको देखिन्छ। 8औं शताब्दीदेखि 12औं शताब्दीको पूर्वार्धसम्म भारतमा पालहरूको शासन रहँदा नेपाल, भारत र तिब्बत बीचको बौद्ध अध्ययन अध्यापनको सम्बन्ध घनिष्ठ थियो। नालन्दा र विक्रमशील महाविहारहरूमा नेपाली बौद्ध विद्यार्थीहरू अध्ययन गर्न जान्थे र भारतीय आचार्यहरू नेपालमा आएर अध्यापन गर्थे। यस अवधिमा नेपालले भारत र तिब्बत बीचको बौद्ध धर्मको पुलको रूपमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। तिब्बतमा बौद्ध धर्मको प्रसार गर्न भारतीय विद्वानहरू नेपाल आएर तिब्बत गएका थिए। नेपाली विद्वानहरू पनि तिब्बत पठाउन सहयोग गरेका थिए। यस अवधिमा संस्कृत र बौद्ध अध्ययनका लागि तिब्बतीहरू नेपाल पनि आउँथे। यस समयमा बौद्ध ग्रन्थहरूको लेखन, नक्कल र संरक्षणमा उल्लेखनीय प्रगति भएको पाइन्छ। नेपालका विभिन्न विहारहरूमा यी ग्रन्थहरू सङ्ग्रहित थिए र तिब्बत, जापान, संयुक्त राज्य अमेरिका र अन्य देशका पुस्तकालयहरू र सङ्ग्रहालयहरूमा पनि सुरक्षित छन्। यसै समयमा नेपालमा पाल कला प्रवेश गरेपछि स्त्री देवताहरू जस्तै डाकिनी, योगिनी, तारा, प्रज्ञापारमिता र वसुन्धराको साथै पुरुष देवताहरू अवलोकितेश्वर, मञ्जुश्री र पञ्चबुद्धका मूर्तिहरूको व्यापक विकास भएको देखिन्छ। यी मूर्तिहरू मध्यकालीन नेपालको विशिष्ट कलात्मक परम्पराका प्रतीक थिए। यसै समयमा राजाहरूले बौद्ध धर्मलाई प्रोत्साहन गर्न विभिन्न गतिविधिहरू गरे। उदाहरणको लागि राजा गुणकामदेवले लोकेश्वरको जात्रा आरम्भ गर्नुको साथै गुणकामदेव विहार निर्माण गरे। मानदेवले आफ्नो शासन छोरा समक्ष सुम्पेर पाटनको चक्रवर्म महाविहारमा भिक्षु जीवन बिताए। द्वितीय गुणकामले पद्मचक्र विहार निर्माण गरे, जहाँ दुईवटा महत्त्वपूर्ण बौद्ध ग्रन्थहरू लेखिएका छन्। राजा लक्ष्मीकामदेवले लक्ष्मीकामदेव विहार स्थापना गरे, जबकि भोजदेव, रुद्रदेव र लक्ष्मीकामदेवको संयुक्त शासनकालमा साम्य विहारमा दीपङ्कर बुद्धको मूर्ति स्थापना गरियो। यस समयमा बौद्ध धर्म र नाथ सम्प्रदाय बीचको सम्बन्ध पनि गहिरो रहेको देखिन्छ। नाथ सम्प्रदायका प्रमुख सिद्ध गोरखनाथ मच्छिन्द्रनाथका चेला थिए। मच्छिन्द्रनाथलाई बौद्ध र हिन्दू दुवैले समान रूपमा पूजा गर्छन्। बौद्ध परम्परामा उनी पद्मपानी लोकेश्वरको रूपमा परिचित छन्। राजा नरेन्द्रदेवको पालामा प्रसिद्ध कथा अनुसार बन्धुदत्त आचार्यले आफ्नो सिद्धिबाट कामरूप कामाख्याबाट मच्छिन्द्रनाथलाई नेपाल ल्याएका थिए। मच्छिन्द्रनाथ र गोरखनाथको यो कथा नाथ सम्प्रदाय र बौद्ध धर्मबीचको सम्बन्धलाई अझ गहिरो बनाएको देखिन्छ। सन् 1112मा सिमरौनगढका राजा नान्यदेवका तिरहुतिया सैनिकहरूले नेपालमा आक्रमण गरेका थिए। सन् 1245मा तिरहुतका राजा रामसिंहको नेतृत्वमा आएका आक्रमणकारीहरू सेनासँग काठमाडौँ उपत्यकामा ठूलो युद्ध भयो। यी आक्रमणहरूको बावजुद काठमाडौँ उपत्यकामा वज्रयान बौद्ध धर्मलाई जोगाउन सफल भए, जसले गर्दा नेवार बौद्ध समाजमा यो धर्म अझै परिपक्व हुँदै गयो। बाह्य आक्रमणका घटनाहरूले काठमाडौँ उपत्यकामा हिन्दू धर्मको प्रभाव पनि विस्तार गर्दै लग्यो। पाल्पाका मुकुन्द सेनले ब्राह्मणहरूको सहयोगमा काठमाडौँमाथि आक्रमण गरे, तर उनको प्रयास असफल भयो। यद्यपि यी लडाईँहरूले नेपालमा ब्राह्मण धर्मको प्रभावलाई वृद्धि गरेको देखिन्छ। यसै समयमा बङ्गाल र बिहारबाट धेरै ब्राह्मणहरू काठमाडौँ उपत्यकामा बसाइ सरे, जसले उपत्यकामा ब्राह्मण परम्पराको प्रभावलाई अझ सुदृढ बनायो। यस युगमा नेपालमा सामाजिक झगडा उत्पन्न भयो, जसले गर्दा विधर्मीहरूको विजयपछि स्थानीय समुदायमा अस्तित्वको सङ्कटको भावना विकास भयो। यस्तो अवस्थामा ब्राह्मण पुरोहितहरूले स्थानीय धार्मिक गतिविधिहरूमा संलग्न भएर आफ्ना प्रभावहरू विस्तार गरे। उनीहरूले प्रचलित धार्मिक संस्कारहरूमा प्रवेश गरेर नयाँ देवताहरूलाई आत्मसात गरे र आफ्ना देवी देवताहरूलाई पनि स्थापित गर्दै गए। राजा आनन्ददेवको शासनकाल सन् 1147देखि 1166मा आमदर्क परम्पराका शङ्कराचार्य अग्निमठबाट नेपाल आएका थिए। काशीबाट आएका शङ्कराचार्यले आफ्ना शिष्यहरूसहित नेपालका राजा र प्रजालाई शिवदीक्षा दिएर शैव मतको प्रचार गरे। उनलाई हिन्दू धर्मका प्रमुख रक्षक मानिन्छ, जसले धर्म सङ्कटमा त्यसलाई जोगाएका थिए। तर केही इतिहासकारहरूका अनुसार नेपाल आएका व्यक्ति शङ्कराचार्य नभएर रुद्र शिव थिए। सन् 1144को आसपास रुद्र शिव दुई पटक काशीबाट नेपाल आएका थिए। उनले युवराज आनन्ददेव, राजकुमार वसन्तदेव, सोमेश्वर र यशोमल्ललाई दीक्षा दिएर विष्णुमती सङ्गममा शम्भुप्रसाद स्थापना गरेको उल्लेख पाइन्छ। उनले पशुपतिनाथ मन्दिरमा श्रीयन्त्र पूजाको व्यवस्थापन गर्दै शैव परम्परामा परार्थ पूजा गर्ने भक्त ब्राह्मणहरूलाई नियुक्त गरेका थिए। बौद्ध र हिन्दू धर्मको प्रतिस्पर्धाले समाजमा नयाँ वर्गहरूको उदय भयो, जसले जातीय संरचनाको विकास गर्यो। बिहार र धार्मिक स्थलहरूमा काम गर्नेहरू विशिष्ट वर्गमा सीमित हुन थाले र तिनीहरूले आफ्नो पदवीलाई पुर्ख्यौली अधिकारीको रूपमा स्थापित गरे। यस प्रक्रियाले पेसागत रूपमा जातहरूको सृजना भयो, जहाँ धर्मगुरुहरू पनि वर्गीय विभाजनमा सहभागी भए। बौद्ध धर्ममा वज्राचार्यहरूले शक्तिशाली स्थान पाएका थिए, जसले शाक्यमुनि बुद्धका अनुयायीहरूलाई वज्राचार्य भिक्षु र शाक्य भिक्षु गरी दुई समूहमा विभाजन गर्यो। शङ्कराचार्यको नेपाल आगमनले हिन्दू र बौद्ध धर्मलाई नयाँ दिशा दियो, जसमा दुवै धर्मका संस्कार र देवताहरू एक अर्कामा मिसिन थाले। काठमाडौँ उपत्यकामा हिन्दू र बौद्ध देवताहरूलाई समान रूपमा पूजा गर्न थालियो। उदाहरणको रूपमा हारती अजिमा बौद्ध देवी थिइन्, तर हिन्दूहरूले उनलाई शीतलामाईको रूपमा मान्न थाले। महाकाल र गणेश जस्ता हिन्दू देवताहरू बौद्ध विहारहरूमा प्रतिस्थापन गरिए। सन् 1198तिर भारतमा मुसलमान आक्रमणका कारण बङ्गाल र बिहार तहस नहस भएपछि त्यहाँका बौद्ध आचार्य र तान्त्रिकहरू नेपाल आए। ती विद्वानहरूमध्ये रत्नकीर्ति, बुद्धश्री र वैरोचन जस्ता महत्त्वपूर्ण व्यक्तिहरू नेपाल आएर वज्रयान बौद्ध धर्मको पुनर्स्थापना गरे। यसले काठमाडौँ उपत्यकालाई वज्रयान बौद्ध धर्मको केन्द्रको रूपमा विकास गर्यो, जहाँ स्वयम्भूमा रहेका भिक्षुहरूले तिब्बती बौद्ध धर्मलाई पनि प्रभावित पारे। 13औं शताब्दीमा तिब्बती बौद्ध धर्मका गुरुहरू नेपाल आएपछि धार्मिक र सांस्कृतिक सम्बन्ध थप प्रगाढ भयो। उनीहरूले थम्बही र बुङ्खा विहारमा अवलोकितेश्वरको प्रतिस्थापना गरे, जसले तिब्बती बौद्ध धर्ममा नेपालको प्रभाव बढायो। यस बेलादेखि काठमाडौँ उपत्यकाका तिब्बतीहरूको लागि बौद्ध तीर्थस्थलका रूपमा प्रख्यात भयो, जहाँ उनीहरू धर्म, कला र संस्कृतिको अध्ययन गर्न आउँथे। 13औं शताब्दीको उत्तरार्धमा तिब्बतमा साक्यापा सम्प्रदायको उदय भयो, जसले शाक्य गुम्बाको निर्माण गर्दै तिब्बतमा बौद्ध धर्मको नयाँ अध्यायको सुरुवात गर्यो। 13औं शताब्दीमा नेपाल र तिब्बतबीचको सांस्कृतिक तथा कलात्मक सम्बन्धलाई अरनिकोले नयाँ उचाइमा पुर्याए। शाक्य गुम्बाको विशाल चैत्य निर्माणका लागि राजा अभय मल्लले तिब्बतलाई नेपाली कलाकारहरू पठाएका थिए। अरनिकोको नेतृत्वमा 80 जना कलाकारहरू सन् 1271मा तिब्बत पुगे र 2 वर्ष लगाएर शाक्य गुम्बाको सुवर्ण चैत्य निर्माण गरे, जसको प्रशंसा तिब्बत र वरपर क्षेत्रमा फैलियो। अरनिको कलाको ख्याति चीनसम्म पुग्यो। तिब्बती गुरु फाक्सपाको माध्यमबाट उनी मङ्गोल सम्राट कुब्लेल खानको दरबारमा पुगे। चीनमा उनले पुराना मूर्तिहरू मर्मत गर्नु, स्वेदङ्गा चैत्य निर्माण गर्नु, रेशमी कपडामा चित्र बनाउनु र विभिन्न बौद्ध विहारहरूमा बुद्धका मूर्तिहरू बनाउनु जस्ता कार्यहरू गरे। यसरी नेपालबाट तिब्बत हुँदै चीनसम्म बौद्ध धर्म, संस्कृति र कलाका प्रवाहहरू फैलिएका थिए। सन् 1334मा कर्नाटकवंशी हरिसिंह देवको टोलीले तिरहुत राज्य विजय गरेपछि जातपातको प्रथालाई सुदृढ बनाउने कार्य तीव्र रूपमा सुरु गरे। हरिसिंह देव पहिलो हिन्दू राजा बने जसले शुद्ध रगत र ब्राह्मण धर्मका नियमहरूको कडाइका साथ पालना गर्न थाले। उनीहरूको टोलीले ब्राह्मण, भँडेल, आचार्य, जैसी, वैद्य, रजक र खड्के लगायतका सात जातका मानिसहरूलाई पनि नेपाल ल्याएको उल्लेख छ। सिमरौनगढबाट मुसलमान आक्रमणका कारण विस्थापित हुँदा हरिसिंह देवको टोलीले दैनिक जीवनमा आवश्यक पर्ने सबै खाले मानिसहरू जस्तै धार्मिक विद्वानहरू, पुरोहितहरू, वैद्यहरू, धोबीहरू र कसाईहरूलाई समेत साथमा लिएर आएका थिए। जब नयाँ ठाउँमा पुगे, हरिसिंह देवले आफ्नो धर्म र दैनिक जीवनलाई कुनै बाधा नपरोस् भनी यी सबैलाई आफ्नो साथमा राखे। हरिसिंह देवको बाटैमा मृत्यु भएपछि रानी देवल देवीले यी सबै कामदारहरूको स्थान र सम्मानलाई सुनिश्चित गरिन्। उनले हिन्दू धोबी र कसाईलाई पनि नेपाली समाजको अभिन्न अङ्ग बनाइन्। धोबी र कसाईलाई निम्न जातको रूपमा स्थापित गरेपछि नेपालका अन्य तल्ला जातहरूको स्थितिमा पनि गहिरो असर पर्न गयो, जसले जातपातको प्रथालाई अझ बलियो बनायो। समाजमा ब्राह्मणलाई उच्च स्थानमा राख्ने चलन प्रचलित हुन थाल्यो। देवल देवीको व्यवस्थापनले जातपात र विशिष्ट समूहहरूबीचको छुट्टै पहिचानलाई प्रोत्साहन दियो। उनले स्थानीय अस्थिरता र अराजकतालाई हराउँदै देशमा स्थायित्व कायम गरिन्। यसपछि मल्लहरूको पुनर्स्थापनाले एक एकीकृत राष्ट्रिय राजतन्त्रको आधार तयार गर्यो, जसले स्थानीय स्वार्थहरूको रक्षा गर्ने काम गर्यो। सन् 1349 वा नेपाल सम्बत 470 मार्ग शुक्ल नवमीको दिनमा सुल्तान शमसुद्दिनले नेपालमा 7 दिनसम्म गरेको डराउने आक्रमणको प्रमाण गोपाल राजवंशावली, पिम्बालको शिलालेख र स्वयम्भूको शिलालेखहरूमा भेटिन्छ। सुल्तान शमसुद्दिन बङ्गालबाट पूर्वी मार्ग हुँदै नेपाल प्रवेश गरे र पहिलो आक्रमण भक्तपुरमा भयो। विशाल सेनासहित आएका शमसुद्दिनको सामना गर्न नेपालको स्थानीय सैनिक शक्तिमा पर्याप्त क्षमता थिएन। त्यसैले राजा र जनताले सकेसम्म आत्मरक्षामा जुटे। मुसलमान सेनाले भक्तपुरमा ठूलो लुटपाट गर्दै देवालयहरू ध्वस्त पारी आगो लगायो। त्यसपछि चाङ्गुनारायण लगायतका थुप्रै मन्दिरहरूमा आक्रमण गर्दै पशुपतिनाथको मूर्तिलाई टुक्रा टुक्रा पार्यो। काठमाडौँ र ललितपुर पनि पूर्ण रूपमा ध्वस्त भए। स्वयम्भू स्तूपाभित्र रहेको नवरत्न र सुन चाँदी लुटेर आगो लगाइयो। ललितपुरको पिम्बालस्थित ठूलो चैत्य पनि ध्वस्त भयो। यस आक्रमणको 7 वर्षपछि पिम्बालको चैत्यको जीर्णोद्धार मेघपालले गरे। आक्रमणको 11 वर्षपछि सन् 1360मा बनेपाका महामन्त्री जयसिंह रामले पशुपतिनाथको मूर्ति पुनर्स्थापना गरे। स्वयम्भू स्तूपाको पुनर्निर्माण भने आक्रमणको 23 वर्षपछि सन् 1372मा सम्पन्न भयो। मध्यकालमा नेपालको पश्चिमी क्षेत्रका खस मल्लहरूको राजधानीमा बौद्ध धर्मको प्रभाव रहेको स्पष्ट देखिन्छ। यो प्रभाव भारतबाट नभई तिब्बतबाट आएको थियो। अभिलेखहरूका अनुसार अशोक चल्लले बौद्ध देवता र चैत्यहरूको निर्माण गरेका थिए र नागराज आदित्य मल्ल पनि बौद्ध धर्मका अनुयायी थिए। अशोक चल्लका छोरा क्रचल्लले बौद्ध धर्म अङ्गीकार गरी आफ्ना भारदारहरूको सहयोगमा भारतको बोधगयामा विहार निर्माण गराई बुद्ध मूर्ति स्थापना गरेका थिए। दुल्लुको अशोक चल्ल स्तम्भ अभिलेखमा उनलाई हेवज्र सेवक भनेर उल्लेख गरेको छ, जसले उनको वज्रयान बौद्ध धर्ममा आस्था रहेको पुष्टि गर्छ। दुल्लुकै पादुका स्थानमा ओम नमो बुद्धाय श्री अशोक चल्ल लेखिएको छ, जसले उनी बौद्ध धर्मका अनुयायी भएको प्रमाणित गर्दछ। नेपालका पश्चिमी खस मल्ल राजाहरूले बौद्ध धर्मलाई ठूलो महत्त्व दिएका थिए। पृथ्वी मल्लको ताम्रपत्रमा खड्क, शङ्ख, सूर्य, चन्द्र, बुद्ध, धर्म र सङ्घ कुदिएका छन्, जसले उनको धार्मिक आस्थालाई उजागर गर्छ। उनले विभिन्न गुम्बाहरूलाई दान दिएको र चैत्यहरूको निर्माण गराएका थिए। करिब 400 वर्षसम्म पश्चिम नेपालमा बौद्ध धर्मको ठूलो प्रभाव रहेको थियो। यस अवधिमा पश्चिमी नेपालमा धेरै गुम्बाहरू निर्माण भएका थिए।
र सुर्खेतमा थुप्रै बुद्ध मूर्तिहरू र बौद्ध धर्मसँग सम्बन्धित पुरातात्विक वस्तुहरू फेला परेका छन्, जसले यहाँ बौद्ध धर्मको गहिरो प्रभाव रहेको देखाउँछ। राजा प्रताप मल्लको बौद्ध धर्ममा विशेष योगदान रहेका छन्। सन् 1658 वा विक्रम सम्वत 1715 मा राजा प्रताप मल्लको शासनकालमा वर्षाको मौसम बितिसक्दा पनि पानी नपरेकाले जनतामा हाहाकार मचियो। उनले वज्राचार्यहरूसँग सल्लाह गरी पशुपति, गुहेश्वरी, वज्रयोगिनी, चाङ्गु, गोकर्णेश्वर आदि प्रसिद्ध देवस्थलहरूमा पूजा गरे तापनि पानी परेन। त्यसपछि शान्तिपुरभित्र नागको रगत लेखिएको पौवा र पुस्तक बाहिर ल्याएमा पानी पर्ने कुरा उठ्यो। प्रताप मल्लले वज्राचार्यहरूलाई पौवा र पुस्तक बाहिर ल्याउन आदेश दिए, तर उनीहरूले आँट गरेनन्। त्यसपछि प्रताप मल्ल स्वयं शान्तिपुर प्रवेश गरी सन् 1757 वा नेपाल सम्वत 778 असार कृष्ण चतुर्थीमा नागको रगत लेखिएको तस्बिर बाहिर ल्याए। त्यसबेला मुसलधारे पानी पर्यो र जनतामा खुसी छायो। पछि सो पौवा र पुस्तक पुनः त्यहीँभित्र राखियो। राजा प्रताप मल्लले विष्णुमती नदीमा पुल निर्माण गर्दा बौद्ध देवताहरू अक्षोभ्य र रत्नसम्भवको नाम उल्लेख गराए। उनले स्वयम्भूमा प्रतापपुर र अनन्तपुर स्तूप पनि निर्माण गरी क्रमशः आँगा देवता र उग्रताराको स्थापना गरे। स्वयम्भू स्तूपको गर्भको फेदमा पञ्चबुद्ध र ताराहरू पनि स्थापना गरे। पूर्वपट्टि धर्मधातु मण्डल र सुनको जलप लगाइएको वज्र पनि उनले स्थापना गरे। सन् 1659मा उनले स्वयम्भूको गजुरमा सुन चढाएका थिए। साँखुस्थित वज्रयोगिनी मन्दिर निर्माण गराउने उनले दुईवटा अभिलेख पनि राख्न लगाएका थिए। पहिलो अभिलेखमा वज्रयोगिनी स्तोत्र कुद्रिएको छ भने दोस्रो अभिलेखमा चैत्र पूर्णिमाका दिन वज्रयोगिनी मन्दिरमा पूजा गर्नको लागि जग्गा छुट्याइएको उल्लेख छ। सन् 1655मा उनले यज्ञ समेत गरेका थिए। उनकै पालामा शिव भारो र सत्यहरि भारोहरूलाई वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती हरेक वर्ष मनाउन गुठीको व्यवस्था गरेका थिए। राजा जयप्रकाश मल्लले स्वयम्भू चैत्यको जीर्णोद्धार गर्ने क्रममा इन्द्र कलश चढाएका थिए। यस जीर्णोद्धारमा 99वटा बुद्ध र बोधिसत्वका मूर्ति तथा दीपङ्कर बुद्धका 64 देवताको प्रतिष्ठा गरिएको थियो। मल्लकालमा नेपालमा हिन्दू धर्मको प्रभाव बढी भए पनि राजाहरू र बौद्ध गृहस्थीहरूले दान, पूजा, जात्रा पर्व मनाउने, विहार, मूर्ति र चैत्यको निर्माण तथा जीर्णोद्धार कार्यहरूलाई निरन्तरता दिइरहेका थिए। बौद्ध धर्मको परम्परा अनुसार हरेक वर्ष जात्रा, पूजा र विहार सङ्घलाई दान दिने प्रचलन कायम रहेको थियो, जसलाई मल्लकालका विभिन्न अभिलेख र तमसुक पत्रहरूले पुष्टि गरेका छन्। श्रावण शुक्ल अष्टमीमा पाटनमा पञ्जरवा पर्व मनाइन्छ भने श्रावण कृष्ण त्रयोदशीका दिन काठमाडौँ, भक्तपुर, थिमी, बनेपा, किर्तिपुर, हाँडीगाउँ, पोखरा, पाल्पा लगायतका स्थानहरू र तिब्बतसम्म पनि यो पर्व मनाउँछ। सम्यक दान भक्तपुरमा हरेक वर्ष माघ सङ्क्रान्तिमा मनाइन्छ भने काठमाडौँमा 4 वर्षको एक पटक, पाटनमा 5 वर्षको एक पटक आयोजना गरिन्छ। लोकेश्वर जात्रा पाटन, काठमाडौँ र अन्य ठाउँहरूमा निरन्तर रूपमा चल्दै आएको छ। अष्टमी व्रत, वसुन्धरा व्रत र अन्य व्रतहरू पनि निरन्तर रूपमा मनाइन्छ। मल्लकालमा विकास भएको बौद्धहरूको 10 संस्कार र चाडपर्वहरू आजसम्म पनि बौद्धहरूले निरन्तरता दिइरहेका छन्। धन्यवाद।